कसरी हुँदैछ स्वास्थ्य बिमाको पुनर्संरचना? कस्ता विषयमा गर्दैछन् संसदले नियमापत्ति? स्वास्थ्य परीक्षण ठगीको अनुसन्धान प्रतिवेदन श्रम मन्त्रालयबाट गायब। कडाले मुख्यमन्त्री फेर्ने बारे छलफल गर्न विश्वप्रकाश गुण्डु पुगे। प्रचण्डले म पुरानो होइन भने नयाँसँग चित्त दुखाए। सिंगो पालिका नै लाल पूर्जा विहीन। एजेन्डा तय गर्न सरकार र प्रमुख प्रतिपक्ष छुट्टै छुट्टै क्रियाशील। हुम्लाको बानदेव विद्यालय विद्यार्थीले पाए नयाँ झोला र शैक्षिक सामग्री। मुख्यमन्त्री मेयर मतभेद। बम्कीचुवा अस्पतालमा प्रदेशले पठाएका कर्मचारीले प्रवेश निषेध। जल स्रोत सम्बन्धी छाता कानुन ल्याउने तयारीमा ऊर्जा मन्त्रालय। वीरगञ्ज सडक विस्तार अन्यलबारे संसद पन्तले गराई सरकारको ध्यानाकर्षण। छिमेकीसँग सीमा समस्या संवादबाटै समाधान गर्ने सरकारी सन्देश। के गर्दैछ सम्पत्ति छानबिन आयोग? सहकारीको 12 अर्ब अपचलन। परिस्थिति काबु बाहिर पुगेपछि धरानले गुहर्यो केन्द्र सरकार। सडक खोल्न युवक रुखमा बाँधिएको घटनामा वडा अध्यक्ष विरुद्ध जाहेरी दर्ता। परीक्षा अगावै प्रश्नपत्र सार्वजनिक गर्ने प्रक्राउ। गुल्सनको आक्रामक ब्याटिङको बावजुद नेपाल स्कटल्यान्डसँग 2 रनले पराजित। अध्ययन विधा दुरुपयोग गर्ने 400 प्रधानाध्यापकले सरकारले के गर्दैछ? घुस लिएको अभियोगमा इन्सपेक्टर विरुद्ध मुद्दा दायर। डीडीसी कर्मचारीले अब संस्थानबाट सित्तैमा दुध घिउ नपाउने, वार्षिक करिब 3 करोड जोगिने। गोर्खाकी सुमित्रा पुडा सैनिक विरुद्ध 50 लाखको बिगो दाबीसहित भ्रष्टाचार मुद्दा। इतवार पक्षको बेलामा सिटौलाले भने जे गर्ने हो 10 गतेभित्र गरौँ। एमएडब्ल्यू समूहले भन्यो हामी विरुद्धका सबै आरोप तथ्यहीन। मोदीले किन भने सुन नकिन्नुस्, तेल कम खानुस्। मनसुन सुरु भएपछि पहिरो रोकथाम गर्न धमाधम ठेक्का लगाउँदै सडक विभाग। अर्घाखाँची बस दुर्घटना, मृत्यु हुने संख्या 4 पुग्यो। 5 महिनामा 1.25 लाख विदेशी पर्यटक अध्यागमन ट्र्याकिङमा। जेलेन्स्कीमाथि कोकिन प्रयोग र युद्ध लम्बाएको आरोप। ताइवानबारे ट्रम्पसँग छलफल गर्न बेजिङ किन बलियो अवस्थामा छ? दर्शक महानुभावहरू, यस्तै मुख्य मुख्य समाचार सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब र सेयर गरी सपोर्ट गरिदिनुहोला।